अत्यन्तै पुरानो अनि यो लगभग अब यसको भग्नाशेषहरू पनि यसरी यहाँ निकालिएको देख्छौँ हामीले। मार्बल पनि निकालिन्थ्यो कि नाम मात्रै मार्बल भनिन्थ्यो?
पहिला पहिला यो मार्बल खानी नै हो, मार्बल ढुङ्गा निकाल्थ्यो।
यहाँहरू समक्ष मैले यस मार्बल डाँडाको बारेमा यहाँका स्थानीय भाइसँग पनि मैले केही कुराकानीहरू बुझेर यहाँहरू समक्ष मैले यसरी प्रस्तुत गरेको छु। हाई हेलो नमस्ते यहाँहरू सम्पूर्णलाई। आजको दृश्यमा मैले यहाँहरूलाई जिल्ला ललितपुर गोदावरी नगरपालिका वडा नम्बर 3 मा रहेको यो अत्यन्तै प्रसिद्ध र अत्यन्तै रमाइलो ठाउँ म मार्बल डाँडामा आइपुगेको छु। र यो मार्बल डाँडामा आइसकेपछि यस मार्बल डाँडामा भएका कुराहरूलाई र यस मार्बल डाँडाबाट देखिएका दृश्यहरूलाई मैले भिडियो मार्फत यहाँहरू समक्ष प्रस्तुत गर्न लागिरहेको छु। र यो भिडियो अन्तिमसम्म हेरेर यस मार्बल डाँडाको बारेमा यहाँहरूले जानकारी लिनुहोला है त। यस मार्बल डाँडाबाट हामीले अवलोकन गर्न सक्ने स्थानहरू र मिल्ने स्थानहरू यस्ता रहेका छन्। र यो माथि देखिएका डाँडाहरू जुन रहेको छ त्यो चाहिँ फुलचौकी डाँडा रहेको छ भने यो तलको दृश्य यो गोदावरीको चाहिँ बगैँचाहरू हुन् र गोदावरी भित्र भएका उद्योग र त्यहाँ भएका बिरुवाहरू र त्यहाँ भएका कार्यालयहरू लगायत यी कुराहरू हामी यस मार्बल डाँडाबाट अवलोकन गर्न सक्छौँ भने यस मार्बल डाँडामा यसरी तोरण टाँगिएको छ। तोरणले यस डाँडाको अत्यन्तै शोभा बढाएको छ भने यहाँनिर क्रेन पनि हामीले देखिरहेका छौँ। यो क्रेन चाहिँ मार्बल निकाल्नको लागि प्रयोग गरिएको हुनसक्छ र यो अहिले मार्बल उत्खनन गर्ने ठाउँ चाहिँ बन्द भइसकेको हुनाले यो क्रेन पनि अहिले अब चुपचाप यसरी बसिरहेको छ। यो तोरणले यसरी घेरेर रहेको छ। आज बिदाको दिन पनि परेको हुनाले यस ठाउँमा घुम्न आउने व्यक्तित्वहरू पनि हामी प्रशस्त मात्रामा यसरी देख्न पाइरहेका छौँ। र यहाँनिर हामीले एउटा मिसिन देखिरहेका छौँ। यो मिसिन चाहिँ अब अत्यन्तै पुरानो अनि यो लगभग अब यसको भग्नाशेषहरू पनि यसरी यहाँ निकालिएको देख्छौँ हामीले। यहाँ पनि हैन यसको अब यो डल्लो यसको काम गर्ने चिजहरू पनि यसरी निकालेर राखिएको जस्तो हामीले देखेको छौँ भने यो चाहिँ मार्बल निकाल्नको लागि प्रयोग गरिने यो क्रेन अहिले अब यो थन्केर बसेको हामीले यहाँ यसरी देखिरहेका छौँ। किनभने अब मार्बल नै निकाल्न छोडिएपछि अब यो सामानको पनि त केही काम छैन, त्यसैले अब यो सामानलाई पनि यसरी राखिएको छ। अब यो काम नलाग्ने अवस्थामा पुगिसक्यो। अब उद्योग नै नचल्ने भएपछि त अब सामान के चल्थ्यो र बाँकी कुराहरू पनि म यहाँलाई जानकारी गराउनेछु। यो भिडियोलाई हेर्दै गर्नुहोला। यो भित्ताभरि जुन देखिएको सेतो सेतो जुन हामीले देखिरहेका छौँ यो भनेको मार्बल निकाल्ने ढुङ्गाहरू रहेको छ यो माथि। अब अहिले यो बन्द छ, यो यहाँबाट अब कुनै मार्बलहरू निस्किँदैन जस्तो छ।
अनि मेरो नम्बर नदे।
यस डाँडाबाट चारैतिरको दृश्य पनि हामीले अवलोकन गर्न सक्ने रहेछौँ र पाइँदो पनि रहेछ।
हजुर,
खास यो ठाउँको नाम चाहिँ के भनिन्छ?
यो मेन त यो मार्बल डाँडा हो,
हजुर,
यो गोदावरीको मार्बल डाँडा हो पहिला।
पहिला यो ए खासमा ढुङ्गा खानी।
हजुर, मार्बल डाँडा, मार्बल खानी हो यो, ढुङ्गा खानी। हजुर
यहाँबाट के पहिला मार्बल पनि निकाल्ने गरिन्थ्यो?
हजुर,
यो ठाउँमा मार्बल चाहिँ कति सालबाट निकाल्न सुरु गरेको थियो?
त्यो त मलाई त्यति याद भएन है।
अनि यहाँबाट पहिला पहिला के मार्बल पनि निकालिन्थ्यो कि नाम मात्रै मार्बल भनिन्थ्यो?
पहिला पहिला यो मार्बल खानी नै हो, मार्बल ढुङ्गा निकाल्थ्यो।
ढुङ्गा निकाल्थ्यो।
हजुर।
अनि यो अहिले सञ्चालनमा आइरहेको छ कि यो बन्द भएको छ त?
यो अहिले हजुरको बन्द भइसक्यो।
बन्द भइसक्यो है।
हजुर।
कति सालबाट बन्द भयो यो?
यो 60 सालबाट बन्द भयो।
ए 60 सालबाटै बन्द भयो होइन?
हजुर हजुर।
पहिल्यै पो बन्द भएछ है। अब के छ यो मार्बल अब फेरि सञ्चालनमा आउनेवाला छ कि अब नआउनेवाला छ, के छ यहाँहरूकोमा के जानकारी छ कि?
यसमा चाहिँ थाहा भएन हजुर, आउने नआउने होइन, थाहा भएन।
थाहा भएन है। ए हुन्छ। अनि हजुरले अब यहाँको बारेमा हामीलाई थाहा थिएन, अब हामी पनि घुम्दै डुल्दै आउँदाखेरि यो अत्यन्तै राम्रो सुन्दर डाँडा देखियो। अनि यहाँ एउटा सानो हामीले यसो आवश्यक परेको बेलामा चिया नास्ता खाने ठाउँ पनि देख्यौँ। त्यसैले हजुरलाई मैले केही कुराहरू सोध्न मन लाग्यो।
हजुर।
अनि यहाँसम्म आउनको लागि यो बाटो यही मार्बल डाँडाले खनेको हो कि कुनै व्यक्तिले नै खनेको हो?
यो पहिला मार्बल डाँडा यो खानी चलाउने व्यक्तिले नै खने हो यो।
त्यति बेलै खनेको हो।
हजुर हजुर।
ए अनि यो ठाउँको बारेमा, यो कुन जिल्लामा पर्छ, कति नम्बर वार्ड पर्छ, यसको बारेमा पनि केही जानकारी गराइदिनु न।
यो ललितपुर जिल्ला वार्ड नम्बर 3 मा पर्छ।
हजुर, वार्ड नम्बर 3 मा पर्छ।
हजुर हजुर।
ठाउँको नाम चाहिँ
यो मार्बल डाँडा, यो ध्वजा डाँडा पनि भन्छ यसलाई, ओखरनाथ डाँडा।
मार्बल डाँडै हुन्छ। ए हजुर।
यसलाई मेन त अब यो माडेल चलाएको हुनाले यो मार्बल डाँडा
ए खास चाहिँ पुरानो नाम चाहिँ हजार डाँडा हो कि मार्बल डाँडा हो त?
त्यो पुरानो नाम त यो हाम्रो ओखरनाथ डाँडा, ध्वजा डाँडा भन्छ कि यसलाई।
तमाम दर्शक श्रोताहरूलाई केही भन्ने यहाँको इच्छा छ कि?
उहाँहरूले त अब घुम्न आउनुहुन्छ यहाँ होइन, उहाँ पर्यटकहरूलाई चाहिँ धेरै नै बधाई दिन चाहन्छौँ हामीले चाहिँ हाम्रो गाउँठाउँमा आउनुभएकोमा होइन, स्वागत छ उहाँहरूलाई।
हजुरले यो बिदाको दिनमा मात्रै यसरी जुन घुम्न आउने व्यक्तिहरूको लागि खाजा नास्ताको व्यवस्था चाहिँ अरू बेला पनि गर्नुहुन्छ कि यो आज बिदाको दिन परेको भएर मात्रै गर्नुहुन्छ?
होइन हजुर, हामीले यो दैनिकै राख्छ।
ए दैनिकै रहन्छ।
हजुर
अनि यहाँ घुम्न आउने व्यक्तिहरू पनि के दैनिकै आउँछन् कि?
दैनिकै आउनुहुन्छ।
ए दैनिकै आउनुहुन्छ।
हजुर
ए ल हुन्छ। हजुरले आफूले जे जति जानकारी भएको कुराहरूलाई हाम्रो दर्शक श्रोताहरू समक्ष राखिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद छ।
हजुर।
अन्तिम हजुरको शुभ नाम?
मेरो शुक्रबहादुर तामाङ हो।
घर चाहिँ यतै हो?
हजुर, घर यता शान्तिवन।
ए हुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद है त। यहाँहरू समक्ष मैले यस मार्बल डाँडाको बारेमा यहाँका स्थानीय भाइसँग पनि मैले केही कुराकानीहरू बुझेर यहाँहरू समक्ष मैले यसरी प्रस्तुत गरेको छु र यहाँको जानकारी र यहाँ भएका कुराहरूलाई मैले भिडियो मार्फत यहाँहरू समक्ष जानकारी गराउँदै म यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार। मार्बल डाँडा, गोदावरी, ललितपुर।